हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशाका साथ म फेरि पनि आज हजुरहरूको बिचमा एउटा केही भिडियो लिएर आइसकेकी छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि सधैँ झैँ गरी। र आजको विषयवस्तु लिएर आएकी छु, कुनै काममा प्राथमिकता दिनु है। जे जस्तो जस्तो सुकै काममा भए पनि आज हजुरहरू अनि मैले आफ्नो काममा एकदमै धेरै प्राथमिकता दिनुपर्दछ है। सानो काम नै किन नहोस् है, एउटा सानो सानो कामलाई पनि हामीले एकदमै धेरै प्राथमिकता दिनुपर्दछ है। सबै मानिसको आफ्नो काममा आफ्नै भूमिका हुँदछ र त्यसैले हामीले कुनै मानिस एउटा शिक्षक हुनुहुन्छ होला, कुनै मानिस एउटा डाक्टर हुनुहुन्छ होला, कुनै मानिस एउटा संस्थाको कुनै लिडर हुनुहुन्छ अथवा कुनै पनि व्यक्ति है, एउटा उदाहरणको लागि मैले लिएँ, कुनै मानिस एउटा झाडु पोछा गर्ने अथवा कुनै मानिस एउटा लेबर काम गर्ने, कुनै मानिस एउटा कुनै कृषि काम गर्ने अथवा कुनै मानिस कुनै व्यक्ति एउटा घरको सदस्य हुनुहुन्छ, जुन घरको गृहिणी हुनुहुन्छ है, जुनसुकै हुनुहुन्छ, केही न केही काम गर्ने मानिसहरू हुनुहुन्छ अथवा कुनै न कुनै केही न केही गर्ने मानिस हामी है। हामी मानिस जाति हामी केही न केही कुराको लागि हामी गर्ने मानिसहरू हौँ। अनि हरेक मानिसको आफ्नै भूमिका हुँदछ। त्यसैले हामीले त्यो भूमिकाहरू निभाइरहेका हुँदछौँ है। एउटा कृषि गर्ने व्यक्तिले है, कृषक काम गरेर उसले आफ्नो जति पनि बोट बिरुवाहरू, पशुपक्षी, जीव जनावर, हरेक खेतीपाती जे पनि हुँदछ त्यसमा मेहनतपूर्वक गर्नुभएको हुँदछ। र कुनै डक्टरहरूले पनि बिरामीहरूको राम्रो हेरविचार गरिराख्नु भएको हुँदछ। अनि त्यसै गरी शिक्षकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई राम्रो तरिकाले पढाइराख्नु भएको हुँदछ है। हरेक व्यक्तिहरू है, अनि आफ्नो काम गर्ने कुनै लिडरहरूले पनि सही भूमिकाले लिड गरेर हरेक कुराको हरेक माध्यमदेखि अगाडि बढाउनलाई सहयोग पुर्याइराख्नु भएको हुँदछ। त्यसै गरी सबै चिज है आफ्नो ठाउँमा आफ्नै भूमिका हुँदछ है। अब त्यसैले आज सबै डक्टर भयो भने कसले कसलाई उपचार गर्ने हैन? अनि कसै सबै शिक्षक भयो भने पनि कसलाई पढाउनु? अनि फेरि त्यो सबै शिक्षक भयो भने त्यो डक्टरको काम कसले गर्नु है? सबै डक्टर भयो भने फेरि त्यो शिक्षकको काम कसले गर्नु? त्यसैले आफ्नो ठाउँमा आफ्नो भूमिकाहरू खेलेको हुँदछ। अनि जुन कुनै लेबरहरू भएन भने पनि त्यो लेबरहरूको काम कसले गर्ने है? अनि एउटा गृहिणी काम गर्ने व्यक्ति पनि त्यो ठाउँमा जुन आवश्यक भएको खण्डमा त्यो व्यक्ति पनि भएन भने कसले गर्नु? अनि त्यसै गरी हरेक व्यक्तिको आफ्नै भूमिका भएको हुँदछ। त्यसैले हामीले जुन जुन भूमिकाहरू खेलिरहेका हुँदछौँ त्यो ठाउँमा हामी एकदमै धेरै असलपूर्वक हामी हरेक कुराको वास्ताहरू गरिरहेको हुनुपर्दछ है, गरिरहेका पनि हुँदछौँ। त्यसैले आज हरेक चिजको भूमिका हुँदछ। आफ्नै ठाउँमा सामान्य सानो किन नहोस्, हरेकको आफ्नै भूमिका रहेको हुँदछ। त्यसैले हामी जुनसुकै काममा भए पनि, जुनसुकै ठाउँमा अनि जस्तोसुकै परिस्थितिमा भए पनि हाम्रो पनि केही न केही भूमिका रहेको हुँदछ, केही न केही माध्यम हामीमा रहेको हुँदछ। त्यसैले हामी जस्तोसुकै माध्यम भए पनि हामीले त्यो कदमहरू चाल्नलाई हामी जहिले तत्पर हुनुपर्यो। अनि हरेक चिजको आफ्नै ठाउँ छ है, हरेक कुराको आफ्नै स्थान छ। त्यसैले हामी कतिपल्टको समयमा म यो हुन पाउँदियो, त्यो हुन पाउँदियो भन्ने पनि धेरै कुराहरू भइरहेको हुँदछ। तर हामी जहाँ छौँ, जस्तो छौँ, त्यही अवस्थामा नै हामी खुसी, व्यस्त अनि आनन्द अनि खुसी रहन सिक्नु पर्दछ है। सबैको आफ्नो ठाउँमा आफ्नै भूमिका खेलेको हुँदछ। त्यसैले हामीले आफ्नो कामलाई एकदमै धेरै सम्मान गर्नुपर्दछ अनि आफ्नो गराइलाई पनि एकदमै धेरै सम्मान गर्नुपर्दछ।